सम्पूर्णमा नमस्ते है, लाभ भ्लगमा फेरि पनि सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो डे 10 है, अब त्यही नै कन्टिन्यू भइरहेको छ अनि it's hard है। अब डेली वाइज मैले गरिरहेको छु, यो अलिकति गाह्रै हुँदो रहेछ होइन, सोचेभन्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, तर गाह्रै हुँदो रहेछ है गाइज। अनि आज चाहिँ अब त्यही हो, अब एक्सर्साइज गर्छु म। अनि आजको दिन चाहिँ अब हामी गिटार लिन जाने हो होइन। मैले हिजोको भ्लगमा भनिसकेँ, आज लाभामा नयाँ गिटार आउँदैछ। हिजो हामीले रोजेर आइसक्यो गिटार चाहिँ, त्यहाँ हिजै ल्याउँथ्यौँ होला, तर त्यो गिटार चाहिँ अलिकति पुसपास गरेर ढ्याक्क राख्दा राख्दा अलिक भयो नि त, त्यो टल्काउनलाई थोरै स्ट्रिङ सिस्ट्रिङ पनि चेन्ज हानेर चाहिँ ल्याइदिउँ भनेर हो। अनि सायद आजबाट लगातार 3 दिन चाहिँ हाम्रो लाभामा सुट पनि हुन्छ होला। अब बेलुकाको टाइममा भयो भने चाहिँ गाह्रै छ यहाँ चाहिँ देखाउनलाई होइन, but you guys can follow us on our Instagram र टिकटकमा होइन, उहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यता चाहिँ होइन। त्यही नै हो, आजको दिन चाहिँ अब गिटार लिन गइन्छ, लाभामा गिटार आउँछ अनि त्यही हो, सुट हुन्छ अलिअलि होइन। सुट भयो भने चाहिँ टाइममै सुट भयो भने चाहिँ I will show you guys है त। ल अहिले चाहिँ म एक्सर्साइज गर्न गएँ, let's get into the exercise है त। है गाइज, अहिले चाहिँ मैले हल्का कार्डियो गरेर भ्याएँ, अब म स्ट्रेचिङ गर्छु। आज हल्का बढाएको मैले स्टेपहरू, लास्ट थाकेछ। अब म मेरो स्ट्रेचिङ वार्मअपहरू गरेर, I mean कुल डाउनहरू गरेर भ्याउँछु अनि फ्रेस हुनु बेला भेट्छु है ल तल गएर। है guys, finally done with the exercise है। अब म गएर फ्रेस हुन्छु। लुक एट, पसिना बहुत बगेछ आज चाहिँ, अलिकति हार्डै गरेको होइन, पसिना बहुत छ। अनि त्यही हो, अब म गएर फ्रेस हुन्छु अनि त्यसपछि म आज यतै खाना खान्छु, हिजोको खाना छ त्यही तताएर खान्छु। ल म फ्रेस भएर भेट्छु गाइज, अनि त्यसपछि लाभा है, गएर आज गिटार लिन जानुपर्छ। ल है गाइज, म चाहिँ नुहाएर रेडी भइसकेँ होइन, अनि अब चाहिँ खाना खान लागेको मैले। आज चाहिँ एक्लै नै छु म घर होइन, पानी खाऊँ पहिला। आज एक्लै नै छु अनि खाना चाहिँ हिजोकै हो होइन, हिजोकै रहेको थियो। अनि आज चाहिँ यसो खाइदिउँ न त होइन, क्यामेरामा आएर भनेर। सुरुमा पानी। मसँग चाहिँ यहाँ हाम्रो दाल छ है, कालो दाल। अनि यो चाहिँ हाम्रो बफ है, यो झन् दामी हुन्छ, के भन्छ हाम्रो बासीलाई त्यो मतलब हिजोको बफलाई चाहिँ बिहानतिर त्यो झन् हामीले त्यो तताएर खाँदा चाहिँ बवाल हुन्छ होइन। अनि अन्डा त अल टाइम फेभरेट भयो मेरो, चाहिन्छ चाहिन्छ मलाई चाहिँ होइन अन्डा चाहिँ। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ अन्डा भन्नु होला। अनि यतापट्टि छ हाम्रो सबैलाई मनपर्ने खाना होइन, अब म चाहिँ हान्छु है त गाइज। ल है गाइज, मैले खाएँ, ल पहिले यो खाना। ल है गाइज, चेयर्स। खाना खान्छु अनि त्यसपछि चाहिँ अनि लाभा। ए साँच्ची म चाहिँ खुर्सानी लिनु गएको थिएँ कि है, यो चाहिँ बहिनीको साथीले ल्याएको अकबरे हानिदिउँ भनेर। पिरो छैन हाम्रो यो दाल भात तरकारीमा, त्यसैले हल्का स्पाइसी एड गरिदिउँ भनेर गाई चाहिँ। खाना त मासुमा नै हालेको मैले, पिरो हिजो, तर त्यति साह्रो चाहिँ छैन क्या। दामी छ यो खुर्सानी, पक्कै हान्छ जिब्रोमा। एक्सर्साइज गरेँ, फ्रेस भएँ, एकछिन गिटार बजाएँ अनि अब खाना खाएर लाभातिर निस्किनु पऱ्यो भनेर 12 बजिसक्यो, खाना खान्छु अनि लाभा जान्छु। साथी आइसक्यो अरे सुट गर्न, गिटार पनि लिन जान छ होइन, गिटार पनि लिएर आएर ट्याक्क लगाएर है त। बवाल। यो यसरी पकाएको मासु झन् बासी खाँदा यस्तो दामी हुन्छ कि बवाल हुन्छ बवाल। खुर्सानी चाहिँ बवाल छ, वाइल्ड बिरुवा यहाँ हुन्छ ट्याक्कै जिब्रोमा। प्लेन उडिरह 5 मिनटमा, प्लेन त डोमेस्टिक यतैबाट उड्छ 5 मिनटमा। अनि वाइँ वाइँ एक्सर्साइज गरेको भिडियोहरूमा नि आइरहेको छ होला साउन्ड, बेला बेला सुई गरेर। साँच्ची आज चाहिँ म इन्ड्राइभमा जाने हो पटक, सौरभले स्कुटर लिएर गइसक्यो, बिर्सिरहेको बल्ल सम्झिरहेको। ल थोरै खाना थप्छु है गाइज म चाहिँ। ल है त गाइज खाना पनि थपेँ यति नै हो। अनि फेरि खाना त डेन्जर खानु हुँदो रहेछ भन्ला फेरि है समीरले, खान्छु खाना त होइन, तर अहिले चाहिँ अलिकति टाइमिङ छ र एक्सर्साइज पनि छ, टाइमिङ नि छ, त्यही भएर खाएअनुसारको वेट पनि घटिरहेछ होइन। त्यही नै हो, टाइम मिलाएर खायो भने सबै कुरो मिल्छ। अहिले चाहिँ टाइमिङ भइरहेको भएर जे होस् मजा भइरहेछ यो 10 दिन होइन। अझै भने जस्तो चाहिँ भएन, बिस्तारै गर्दै गएपछि आउँछ होला होइन। त्यही नै हो गाइज, अब खाना खान्छु म फेरि। अन्डा चाहिँ फेभरेट हो क्या फेरि मेरो फेभरेट। कुरकुरे हड्डी। मुकबाङ जस्तै भयो यार त। गाइज डन है। अब म गएर यसो खाना खाएर भ्यायो, अब म रेडी भएर निस्किन्छु लाभातिर। अब चाहिँ सिधै लाभामै गएर भेटौँ होला हामी चाहिँ है। ल गाइज लाभामा गएर भेट्छु अब।
हेलो हेलो साथीहरू, ल है म बल्ल लाभाबाट यो भ्लग बनाउँदैछु है। आउन त अघि नै आएको आज हामी होइन, जस आज एकदम हाम्रो सेड्युल टाइट भयो नि दोस्त, सब बिजी आज भर्खरै खाली भएछ गाइजहरू, त्यही भएर मैले यो भ्लग बनाउनु पाएन। अब चाहिँ म एकछिनमा गिटार लिन जान्छु गाइजहरू, अनि गिटार लिएर आएको यसो देखाउँछु अनि हल्का बजाइदिनु पर्ला है आज त है। ल है त गाइज, अब म गिटार लिनु गएँ। गाइज अहिले चाहिँ हामी निस्केको है त ल गिटार लिनलाई है, टक्क लाएर गिटार आउँछु अब लाभामा। मैले अघि नै भनेको थिएँ कस्तो नराम्रो देखेको ए राम्रै ल। सरले यहाँ धन्दै लानुभएको हामीलाई, अगाडि हेर त, यता नहेर त।
मैले यसरी हेर्दाखेरि तिम्रो यता ट्याक्कै आउँछ।
ल उतै गएर भेट्छु ल। हामी चाहिँ आइसक्यौँ है गाइज। ल यतापट्टि ल गिटार झिक्नु होला नि
किचनको सिक्न आउनु पर्ला त सर, किचनको यसो कटिङ सटिङ
हजुर,
ए होइन,
चलाउन सिक्न आउनु पर्ला त।
कुन टाइममा?
अब कुन टाइममा हुन्छ?
ल गाइज सरले यहाँ गिटार बजाएको सुन्नु ल। ल अब चाहिँ हामी गिटार लिन्छौँ अनि ओभन पनि आइसक्यो। यो ओभन र गिटार कसरी लिएर जाने हो भन्ने कुरो हो। ल अब चाहिँ हामी डाइरेक्ट लाभामा गएर भेट्छु गाइज। ल गाइज अहिले चाहिँ हामी लाभामा आइसक्यौँ है। अनि यही नै हो हाम्रो नयाँ गिटार चाहिँ। तपाईँहरूलाई मैले भनिरहेको थिएँ हाम्रो लाभामा नयाँ गिटार हामीले हिजो के भन्छ रोजेर राखिरहेको थियौँ, आज चाहिँ लाभामा आइपुगिसक्यो होइन। गीत गाएर सुन नि हेर साथी,
सुनाउने नि एउटा दामीवाला गीत।
एउटा सुनाइदिउँ न, एउटै सुनाइदिउँ न।
तिमी गाउन त, तिमी यहाँ साइडमा हौ, तिमी यहाँ साइडमा हौ अनि गीत गाउनु।
म त मलाई आउँदैन गीत।
होइन, गाउन एउटा गीत गाउन, गाउ।
होइन होइन, मलाई त हुँदैन। बाई बाई गाइजहरू है।
आइज त्यहाँ साइडमा।
म सपोर्ट भोकल दिन्छु कि भोकल दिन्छु कि, त्यस्तो हुँदैन।
तिमी पछाडिबाट नाच्देऊ न त, नाच्देऊ बरु।
पछाडिबाट नाचौँला बरु, त्यो सम्भव छ।
ए खालि बोल्ने होइन क्या, जाऊ न।
क्यामेरामा आउनु भएन।
उडिरहन मन भो नि तिम्रो त्यो बासना मनमै चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। हो तिमी आयो
गायो रे
भाइब्स लिँदै हो।
परबाट सुन्दा
तिम्रो त्यो बोली
मुटुमै लागेर मनै रमायो रे,
परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मलाई रमायो रे। त्यही भएर भने
त्यो हेराइमा लन्च भएर यो बेरङ्गी जिन्दगीमा इन्द्रेणी बनी आयो रे। हो
ओए गाउन कि नाच्देऊ?
उडे झैँ
कस्तो सुन्नेछ बरु त्यहाँ। है गाइस, आज चाहिँ हाम्रो यति नै हो।
अब भिडियो पनि अब यतैबाट इन्ड हान्नु पर्ला। अब लाभामा गीत आइसक्यो, सबैजना आउनु होला यता रमाइलो गर्न। अनि अब आउने आइतबारबाट चाहिँ हाम्रो लाभामा सेकुवा पनि लन्च हुँदैछ है, लन्च है, त्यहाँ कागोमा यस्तरी फायर हान्ने हामीले, तपाईँहरू आउनु होला। ल यति भन्दै सबैजनालाई रात्रिकालीन नमस्ते।